अलिक ल, कस्तो मन परिरहेको छ नि त मलाई यो। के यो डोको चाहिँ मलाई पुरा मन परिरहेको छ। भाइकोबाट चाहिँ किनिदिनै पर्ने हुन्छ हामीले। मैले भिडियो हेरेको थिएँ भाइको, त्यही कारण हुन्छ। मैले तपाईँको भिडियो हेरेर नै आएको। मैले हिजो मात्रै हेरेको थिएँ कि उहाँ भाइको चाहिँ बिचरा उहाँलाई चाहिँ सहयोग चाहिरहेको छ। वा, छैन नि यस्तो।
कसरी हो यो?
खुकुरीको दाम चाहिँ 3500 रहेछ। 200 500, 2500 रहेछ।
त्यही हो, ठिकै।
अँ, ए यो चाहिँ हाक्साको रहेछ नि त फेरि। यो चाहिँ कस्तो मजाले गोर्खे हाट 50 रुपियाँ नेपाली चटपटे रहेछ। आमामामामा, हजुर 20 रुपियाँ। वा 20 रुपियाँ बिटा अरे, के राम्रो साथीहरू, डम डम पऱ्यो। नमस्ते साहब, हजुरहरूलाई स्वागत छ। साथीहरू आज चाहिँ म चाहिँ एकदमै यहाँ गोर्खाहाटदेखि नै स्टार्ट गरिदिइरहेको छु भ्लग, किनभनेदेखि चाहिँ घरबाट मैले स्टार्टै गर्न सकिनँ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ यहाँ आइपुगिसकेँ। फुलहरूदेखि प्लान्टहरूदेखि स्टार्ट रहेछ साथीहरू। लु निकै भिडभाडै जम्मेको रहेछ यहाँनिर चाहिँ। ए मजाले म चाहिँ आम्मामामा डल्ले खोर्सानी त अझै पनि रहेछ, के रहेछ त अन्त साथीहरू यो खाले डल्ले खोर्सानीमा चाहिँ यतै डरलाग्दो भिड भराएको रहेछ कि। यहाँतिर चाहिँ म हेर्छु होला। म फर्स्ट अफ अल चाहिँ मेरो छोरीलाई रिसिभ गर्नु जानुपर्छ साथीहरू।
हाम्रो पेन्जर हो
आम्मामामा सुन्तला त जुलुम रहेछ त, जुलुम जुलुम जुलुम। ल है साथीहरू, सङ्क्रान्ति पनि आएछ। सङ्क्रान्ति तरुलहरू डरलाग्दो ठुल्ठुलोहरू रहेछ, सक्खरखण्ड चाहिँ सानो सानो रहेछ। आमामामा यहाँ चाहिँ सुन्तला चाहिँ हेभी रहेछ। सुन्तला अहिले चाहिँ सुन्तलाको सिजन हो नि त। डोकोमा चाहिँ पुरा सुन्तलाहरू रहेछ साथीहरू। म चाहिँ फर्स्ट अफ अल नानी लिनु जानुपर्छ, ढिलो भइसकिसक्यो, म ढिलो भएँ। सुन्तला चाहिँ जाडोमा अब के गर्नु, सुन्तलाकै सिजन त छ अब। गुन्द्रुक रहेछ, स्याख्लाहरू। आम्मामा हैट नानीहरू यहाँ त खेलेर सानो सानो डोको पनि रहेछ। वाह
पठाउनु त आज त कहाँ पठाउँछु, भोलि पठाउँछु। आउँछस् न भोलि।
चानाको उयो पनि रहेछ यहाँ चाहिँ। अदुवा चाहिँ यो चाहिँ पुरा गिलो रहेछ साथीहरू, गिलो। आम्मामा कत्रो कत्रो
टाइम भयो नि अब 2 बजी।
तरुलको चाहिँ पुरा सिजन आएछ लु। अब सङ्क्रान्ति आउनु आँट्यो नि त। आम्मामा कत्रो कत्रो फर्सी रहेछ यहाँ दिदीकोमा झन् सुन्तला।
सुन्तला कसरी?
सुन्तलाको 200 300 अरे। सुन्तला खाइ नसक साथीहरू, खाइ नसक। ल फुल पनि राखेको रहेछ। सुन्तलाको चाहिँ बहुत सिजन भइरहेको छ नि त अहिले। अन्त सुन्तला चाहिँ एकदमै दामी दामी खालेहरू पनि रहेछ, नदामी खालेहरू पनि रहेछ साथीहरू। म चाहिँ पहिला चाहिँ नानी लिनु जानु अन्त यसो सब्जी मार्केट चाहिँ तपाईँहरूलाई देखाइदिइहालेको, दार्जिलिङ गुन्द्री बजारको गोर्खे हाटको सब्जी मार्केट। तातो तातो सेलरोटी, तातो तातो सेलरोटी रहेछ यहाँ चाहिँ साथीहरू। वाह यो डोको चाहिँ मन परेको छ मलाई। यो डोको चाहिँ लानुपर्ने छ मैले, सानो सानो। के दामी पाडे टोपी पनि रहेछ साथीहरू। यहाँ चाहिँ मोमो पनि तात्दै रहेछ। म त यहाँ नानी लिनु गएको साथीहरू, खै त अन्त म त नहिँड्दा चाहिँ ठेलेरै माथि पुऱ्याइसकेँ त अन्त। फेरि यहाँ क्लिपहरूको नयाँ दोकान पनि रहेछ। ल।
सेलरोटी वाउ, भिडै छ भिड। म कहिले पुग्ने होला माथि? ल अलिक छिटो छिटो हिँड्नुपर्छ। पहिला नतासालाई म लिएर आउँछु, तब म र हामी गोर्खे हाटमा साथीहरू। ल कन्टिन्यू गर्नुहोस्। अबुई के भएको यस्तो यो जो चाहिँ कस्तो मजाले गोर्खे हाट 50 रुपियाँ नेपाली चटपटे वाउ दामी।
एकैछिन आलु छ।
के नतासा चाहिँ सक्यो है। ट्रे कति राम्रो कति राम्रो कति राम्रो कति राम्रो। यहाँ भाइकोबाट चाहिँ किनिदिनै पर्ने हुन्छ हामीले। मैले भिडियो हेरेको थिएँ भाइको, त्यही कारण हुन्छ।
होइन, लगिदिनुहोस् न एउटा भए पनि।
मैले तपाईँको भिडियो हेरेर नै आएको। मैले हिजो मात्रै हेरेको थिएँ कि उहाँ भाइको चाहिँ बिचरा उहाँलाई चाहिँ सहयोग चाहिरहेको छ। यो त होइन, यो मात्रै हो बिचरा। कसरी गोटा छ यिनीहरू ट्रेहरू?
कुन चाहिँ नाना? कुन चाहिँ?
जुनै पनि।
योहरू यो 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 तिन हो यिनीहरू हो।
हजुर।
यो यो र यो अढाई, यो 200 हो यिनीहरू।
ए यिनीहरू 200। भाइलाई चाहिँ, भाइको चाहिँ खासमा चाहिँ के चाहिँ भएको? मैले त हिजो त्यति उयो चाहिँ भिडियो हेर्नु त हेरेको थिएँ।
म त ब्रेन ट्युमर भएको, अपरेसन छ अब नेक्स्ट मन्थ।
ए त्यस्तो भएको।
त्यसको लागि यसो सहयोग हुन्छ कि भनेर आएको नि दार्जिलिङमा।
हजुर हजुर हुन्छ, म यो ट्रे लगिदिन्छु नि ल एउटा। मैले हिजो मात्रै हेरेको थिएँ तपाईँको कि, अन्तखेरि आज चाहिँ ठिक्कै भेटाएँ तपाईँलाई। अब सानो मेरोबाट पनि केही यो किनेर है।
नाना धन्यवाद।
जाउँ नानु। ल सबै हाम्रो तपाईँको होइन, त्यही खुसी नि हामीलाई हुन्छ भाइ ल।
भयो।
भाइको चाहिँ ब्रेन ट्युमर भएको रहेछ नि त। मैले हिजो मात्रै फेसबुकमा देखेको थिएँ साथीहरू। अन्त म चाहिँ त्यति प्रकारले हेर्दै जाँदा त थिएन, तर अहिले चाहिँ झट्टै देख्दाखेरि चाहिँ मलाई कस्तो मनै भयो नि त कि मभन्दा पनि ज्यादा मेरो बुढाले चाहिँ एकदमै यस्तो चिजहरूलाई चाहिँ ध्यान दिन्छ साथीहरू। उहाँले चाहिँ एकदमै सहयोग गर्ने यस्तो टाइपको छ नि त। अन्त त्यही कारण चाहिँ मैले भाइकोबाट एउटा सानो ट्रे किनेर चाहिँ भाइलाई अलिकति भए पनि सहयोग होस् भनेर मैले ट्रे किनेको साथीहरू। न अलिक ल, कस्तो मन परिरहेको छ नि त मलाई यो के त्यो डोको चाहिँ मलाई पुरा मन परिरहेको छ साथीहरू। अन्त म दार्जिलिङको चाहिँ अब यो डोको चाहिँ म किनौँ भनेर कि नतासालाई यो बोकाएर चाहिँ जङ्गल पठाउने लु है। नतासाले चाहिँ बोकिहाल्यो यो। अब आम्मामा यहाँ चाहिँ तातो तातो सेलरोटी पोल्दै रहेछ र चाहिँ अलिक पुरै उयो आयो। यहाँ चाहिँ ब्यागहरू पनि छ। अन्त साथीहरू जो जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँ भाइको चाहिँ त्यस्तो भइरहेको छ। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ उहाँकोबाट एउटा केही भए पनि किनेर प्लिज भाइलाई चाहिँ सहयोग गरिदिनुहोस् है साथीहरू ल। मेरो रिक्वेस्ट छ यो चाहिँ तपाईँहरूलाई। हाम्रो 50-60 रुपियाँले पनि उहाँको जिन्दगी बनिँदैछ भनेदेखि त त्यो नै ठुलो कुरा हो नि त साथीहरू। अन्त त्यही कारण चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ अब केही खाने मोमो खान्छु भन्दैछ नतासाले। अन्त म चाहिँ यहाँ मोमो कहाँनिर राम्रो छ त्यही हेरेर नतासालाई किनिदिन्छु साथीहरू। कता हो? एकछिन पर्खिँदै गर ल, कहाँ कहाँ छ मोमो दोकान हेर्दैछु मैले चाहिँ।
फर्की फर्की पो हेर्छ। होइन हौ, अगाडि पुगिसकेछु नि एक्लै।
नतासाले मोमो खाने अरे नि त। मोमो चाहिँ एकछिन कता छ अब को
छैन।
यहाँ त सेलरोटी मात्रै रहेछ। मोमो खाँदैछु। खाऊ नतासाले एकदमै मोमो खाने भनेर यहाँनिर तातो होला। र हामी चाहिँ यम्मी यम्मी मोमो पनि खायो।
सबजना है नेपाली हाम्रो दार्जिलिङमा नेपालीमा कमजोरी भयो।
भित्रमा चाहिँ सब्जीको मोमो चाहिँ साथीहरू तातो तातो। अब चाहिँ हामी अलिकति माथि जान्छौँ।
आऊ न।
र हामीले चाहिँ खाइसकिसक्यो यहाँको। हामी चाहिँ अलिकति माथि गएर हेर्ने अझै के के खानेकुरा छ। ढेँडो त खाँदैन होला नतासाले है, कि खाने हौ? ढेँडो खाने हो। टिकट पनि पाउँदैछ यहाँ चाहिँ, पडल टिकट लट्री, नागाल्यान्ड लट्री पनि दोकान रहेछ यहाँनिर चाहिँ। मकैको डल्लो कहाँ छ? ल मकैको डल्लो पो खान्छु भन्छ त साथीहरू। नतासाले त कहाँबाट देखेको नि। ल अहिले हेरौँ न ल।
मैले हालेको थिएँ कि thank you भन्ने।
ए अँ, अन्त तिमी त राम्रो हो नि त।
भरि हालिरहेको थिएँ कि अझै त्यहाँ
तर त्यो साथीहरू ट्रेडिसनल ड्रेस लगाएकै दामी देख्छ है यहाँ चाहिँ। यहाँ चाहिँ ससेजहरू पनि रहेछ नि त। ए यो चाहिँ फाक्साको रहेछ नि त फेरि। हामी त खाँदैन नि त फाक्सा। अपुई यहाँ पनि त पोर्कै त रहेछ त यो, डरलाग्दो। पोर्क त हम लोग तो नहीं खाता है दोस्त लोग। अन्त कहाँ होता है तो? सिर्फ देखने के लिए होता है पोर्क त।
उनीहरू।
फाक्सा चाहिँ पुरा धमाधम चिकन छ। पाक्दाखेरि पाक्दाखेरि। वा खुकुरीहरू दामी है। के दामी है खुकुरी।
आऊ बाबा।
यहाँ पनि पोर्क हामी चाहिँ हेर्नु मात्रै होला साथीहरू।
कसरी दिनु नि एउटा उयो? कसरी हो दुधको? दिनु नि एउटा।
आम्मा डरलाग्दो हो नि। यहाँ खुकुरीको दाम चाहिँ 3500 रहेछ, 200 500 2500 रहेछ। वा के दामी दामी। ल जाउँ।
इलामतिर
अँ बङ ढुङ्गामा कसले खान त मन छ नि साथीहरू, तर हामी खाने हो के गर्नु, धेरै भयो धेरै भयो। अब यहाँ तल
त्यो बाख्रा।
के पानीपुरी खान्छ हो? यहाँ उसले त के मकैको डल्लो खान्छु भन्छ। कहाँ छ मकैको डल्लो चाहिँ? खै हेरौँ त साथीहरू, मकैको डल्लो चाहिँ कस्तो चाहिँ हुँदो रहेछ। हाँ यहाँ पनि फाक्साकै रहेछ नि त उयो पनि, फेरि ससेज पनि डरलाग्दो खाले है साथीहरू।
भन्न।
अरू केही खान्छौ नानु? हँ यो फालेहरू खाँदैनौ? ऊ त डोको पाएर ऊ खुसी भइरहेको छ नि त। हेर्नुहोस् न
त्यही हो ठिकै।
कसरी हो यो चाहिँ? कसरी प्याकेट सेलरोटी?
कस्तो दामी आमामा।
120।
यो लानु नि।
हजुर 20 रुपियाँ झुन्डाउनु भएको रहेछ नि।
होइन, झुन्डाउनु होइन, गोजीमा पस्ने हो त्यो।
सेलरोटी त हेर्दा त कस्तो दामी।
यही मात्रै।
हजुर लु साथीहरू, हामीले चाहिँ सेलरोटी किनेर पुग्यो, किनभने खाउँ खाउँ लाग्दो सेलरोटी रहेछ नि त। उहाँ बहिनी चाहिँ हँसाउँछ, कोही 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 माथि 11वटा पनि हाल्नु नि हौ झुक्केर भने, दाजु झुक्क्यो भने चाहिँ हालिपठाउँछ अरे 11वटा हो। ए मकैको यो भनेको यो मकैको डल्ला कसरी हो?
50को 5वटा लानुहोस् न।
हुन्छ दिनुहोस् न, खान्छ होइन? यो चाहिँ नयाँ।
खाएको छैन है, यस्तो यहीँ देखेको छैन।
त्यो त उनीहरूले त अब हाम्रो नानीहरूको लागि त यो त युनिक हो नि अन्त है।
युनिक हो नि, हो नि।
अहिलेको नानीहरूले यसो मकैको डल्लाहरू देखेको छैन नि त। लु यस्तो हुँदो रहेछ मकैको डल्ला चाहिँ। अघिदेखि नानीले खान्छु खान्छु भन्दै थियो। लु पक्र।
पक्रिनु ल, खै डोकोमा हाल्नुहोस् न,
लु
डोकोमा हाल्यो भने।
यहाँनिर मकैको डल्लाको झन्डै पैसा नदिकन पठाइदिनु साथीहरू है। त्यतिका सराम हुन्छ त। म त झन् अलिकति बिर्सिने बानी छ कि साथी। म त सधैँ नभनेको उसले पनि यहाँ डोकोमा बोकिरहेको छ है उसको मकैको डल्ला चाहिँ। लु अब चाहिँ हामी लागेको साथीहरू घरतिर। आजको अब गुन्द्री बजारको उयो चाहिँ यस्तै थियो। बा छैन नि श्रेषाको मम्मी। आन्टी अर्कै आन्टी रहेछ नि त। हो बाई बाई चेरीदुम। मिठो।